आज म मन्त्री भएको छु। बिहान 6 बजेदेखि बेलुका 8-9 बजेसम्म घरमा उत्तिकै भिडभडाका, मन्त्रालयमा सास फेर्ने ठाउँ हुँदैन। तर अधिकांश मान्छे कस्ता आउँछन् भन्दा सुशासन भङ्ग गराउने खालका आउँछन्। सुशासन कायम गर्न मद्दत गर्ने आउँदैनन्, त्यस्ता थोरै आउँछन्। सुशासन भङ्ग गराउने कस्ता आउँछन् भन्दा, ए अस्ति मैले भोट हालेको होइन, मेरो छोरीलाई जागिर नलाउने, जसरी पनि हुनुपर्यो, कहाँ छ त ठाउँ छैन भने त्यो म जान्दिनँ, तर लाग्नु पर्यो। अब त्यो भङ्ग गराउन त्यसले मलाई प्रेरित गर्छ। अब भोट माग्दाखेरि चाहिँ घिमिरे दिदी कहाँ कहाँ छन् लिस्ट बनाई बनाई हिँड्ने त्यति बेला, ल घिमिरे उठेको छ, घिमिरेको भोट घिमिरेलाई भन्ने। अब ती घिमिरे, ए हाम्रो त मन्त्री हुँदा तँ हुँदा पनि हामीले नपाउने, मौका नपाउने, त्यसले चाप्छ। पत्रकार त सुशासनका वकालतकर्ता, ती पत्रकार त्यसमध्ये पनि अब पत्रकारभित्र पनि पार्टी पार्टी पनि छन्, आफ्नै पार्टी भनिएकाहरू, ए हिजो त अर्को पार्टीको हुँदा त हामीले केही पाएनौँ, अहिले आफ्नो पार्टीको त्यसमध्ये पनि तपाईँ हाम्रो सबभन्दा नजिकको मान्छे हुँदा पनि मैले केही नपाउने, मैले त पाउनु पर्यो नि। उसले मेरो सुशासनको यात्रा भङ्ग गर्न चेष्टा गर्छ। अब नातेदारहरू आउँछन्, त्यसै भन्छन्, तँ हुँदा पनि नपाउने, फेरि कहिले आउँछ यस्तो मौका, तिनले मेरो सुशासनको यात्रा भङ्ग गर्ने चेष्टा गर्छ। एवं रीतिले चारतिरबाट सुशासनलाई आक्रमण हुन्छ।